नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
मान्छेहरू त हेर्नुहोस्, छोरी मान्छेहरूलाई यति गाली गरेर हुन्छ, यति गाली गरेर हुन्छ कि छोरी मान्छेहरू वा कस्तो सहनशील छ, त्यस्तै छोरा मान्छे हुनुपर्छ। दिल सफा छ भने त्यस्तो भन्दै भन्दैन कि। अब राम्रो माइन्डले हेऱ्यो भनेदेखि त त्यहाँनिर नराम्रो छैन नि। सो 95% नेपालमा नेपाली बोइजहरू चाहिँ रन्डा भन्छु कि।
वास्तवमा युट्युबको कमेन्टहरूमा हेर्दाखेरि विशेष गरी महिला अथवा युवतीहरूले चाहिँ नराम्रो कमेन्ट गरेको चाहिँ रेयरै पाइन्छ, एकदम कम पाइन्छ।
कमै, धेरै कम हो, धेरै कम, 2%ले मात्र गर्छ।
तर त्यसमा धेरै नराम्रो नेगेटिभ कमेन्ट गर्नेहरू चाहिँ छोरा मान्छे नै हुन्छ भनेर भन्नुभयो।
हो हो हो, एकदम छोरा मान्छे हो र एउटा दिल सफा गरेको मान्छे हो भनेदेखि त्यस्तो भन्दै भन्दैन कि। जो मान्छेमा जे छ नि त्यो नै ऊर्जा भएर अगाडि आउने हो भने उसले त जब लेखेर गइसकेको कुराहरू चाहिँ आफूले आफूलाई के सम्झिन्छ कि उसले मान्छे अरूले पढ्दाखेरि उसलाई के सोच्छ भन्ने कुरा कहिले दिमागमा सोच्दैन। जुन त्यो छोरा मान्छेले, छोरी मान्छेहरू धेरै सहनशील छन्। छोरी मान्छेहरूलाई हरेक प्रकारका हरेक गाली गलौजाका कुराहरू म्याक्सिमम् आएको देख्छु, तर त्योहरू चाहिँ छोरा मान्छेहरूमा बढी छ। त्यही भएर छोरी मान्छेलाई अपशब्दहरू भनौँ, लाइक अब रन्डी टाइपको कुराहरू, त्यो रन्डी केटी बनाउने नै रन्डा केटाहरू,
सबै छोरा मान्छेहरू फटा हुँदैनन् हैन, सबै छोरा मान्छेहरू त्यस्ता नराम्रा नियतका हुँदैनन् हैन, तर महिलाहरूको दाँजोमा चाहिँ छोरा मान्छेहरूको पर्सेन्टेज चाहिँ बढी छ।
भालु रन्डी जुन हुन्छ, अनि रन्डा रन्डा भनेर किन आउँदैन, केटा भालु भनेर किन आउँदैन होइन? केटा भालु भएको हुनाले नै केटीहरूलाई भालु बनायो कि जसले जे भनेको छ त्यो उनीहरू आफै त्यो भएर बनाए हुन्। एक्चुअली मलाई थाहा छैन फेरि।
सयौँ छोरा मान्छेहरूमा 10जना छोरा मान्छे फटा देखियो भने त्यो सयौँलाई नै फटा जस्तै देखिन्छ नि त हैन, एक बिराउने शाखा हार्ने भने जस्तो।
यस्तो लाग्छ कि मलाई त होइन। अब अहिले यो जेनेरेसन्समा त कस्तो छ भने लेडिजहरू पनि स्ट्रङ छन् होइन, अब सेल्फ डिपेन्डेन्ट भइसकेको छ। यस टाइममा पनि के छ भने छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई हेर्ने दृष्टि नै के छ भने एउटा मोडल हो, एउटा हिरोनी हो, एउटा सिङ्गर हो भन्ने टाइपले हेर्दाखेरि पनि त्यहाँनिर थोरै पाप बोकेकै हुने। अलिकति कुरा गर्दै गर्दै लग्यो, थोरै कुरा गर्दा गर्दै लगेर लास्टमा आउँदाखेरि अलिकति पाप पोइन्ट चाहिँ देखि नै हाल्छ कि। त्यो भएर त्यो सेन्स आउनु भनेको के त होइन, 95% नै मान्छे पोलिटिकलका मान्छे होस्, बिजनेसम्यान होस्, हरेक के हुन्छ नि, अब साथीभाइ होस्, सबैजनामा त्यो हुन्छ। अपोजिट सेक्सको कुराहरू आउँछ यसमा, मेल फिमेलका कुराहरू छन्। अब फिमेलहरूलाई त्यसरी हेर्नु भनेको केटीहरूलाई गाली नगर है, केटीहरू त्यस्तो बनाउनु नै केटा मान्छेको हात हो के, जिम्मेवारी चाहिँ केटाहरूले लिनुपर्छ यो कुरा चाहिँ।
हजुर, यतिखेर हामीसँग एकजना गायिकाले कुराकानी गरिरहेको समयमा एउटा मिठो गीतको पनि हामीले अपेक्षा गरिरहेका छौँ। यहाँलाई एउटा गीतले हाम्रो दर्शक श्रोतालाई अलिकति रमाइलो गरिदिनुहुन्छ कि?
हुन्छ, मेरो उर्वशी एल्बमको चाहिँ टाइटल सङ हो, अलिकति यो समयमा धेरै मन पराइदिई पनि राख्नु भएको छ। सो उर्वशी हे हे उर्वशी उर्वशी महु उर्वशी बहु अपुसरा उर्वशी, उर्वशीको झलक झुम्के बुलकी बुलकी र जवानीले दिलमा छोला कि, आहा दिलमा छोला के, आहा दिलमा छोला के। यो thank you. यो चाहिँ कृष्ण केसीज्यूले लेख्नुभयो, राइटर कृष्ण केसीज्यूले, बसन्त सापकोटा कम्पोजरज्यूले कम्पोज गरिदिनु भयो, मैले गाएँ। बुद्ध साङ्बज्यूले चाहिँ एरेन्ज गरिदिनु भयो। उर्वशी एल्बमको चाहिँ टाइटल सङ्ग्स भयो। भिडियो गरेको छैन है अहिलेसम्म, तर स्टेजमा यति एकचोटि गाउँदा मात्रै धेरै अपडेट भइराखेको देखेँ के, धेरैको वालमा भयो, धेरैको युट्युबमा भयो, मैले गाएपछि राम्रो भनेर हालिनु भएको त हो नि भन्ने लाग्छ।
हजुर,
त्यही भएर चाहिँ मेरो स्टेज सोकै भिडियोहरू नै हुन्छ नि 4 लाख 5 लाख होइन, 2 लाख 3 लाख त्यस्तो पुगेको छ कि अपडेट गरेको नै।
हो,
आफूले भिडियो बनाएको छैन तर स्टेजमा गाउँदा नै अडियो नै त्यस्तरी भएको हुनाले चाहिँ अब राम्रो भइरहेछ।
यहाँलाई उर्वशी जुन यो गीत अहिले गाउनुभयो यो अत्यन्तै राम्रो छ, धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ यहाँको गीत।
हजुर हजुर हजुर।
यहाँले स्टेज प्रोग्रामहरूको कुरा गर्नुभयो, स्टेज पर्फर्म गर्नलाई नेपालको कुन कुन ठाउँमा पुग्नु भएको छ?
नेपालको त प्राय सबै जिल्ला गइसक्यो।
विशेष गरी अलिकति आफूलाई पोइन्ट गरेको जिल्ला, यो जिल्लामा चाहिँ मलाई यो जिल्लाको दर्शक श्रोताले चाहिँ मलाई धेरै माया गर्यो है भन्ने कुन जिल्ला छ त्यस्तो?
त्यस्तो चाहिँ मलाई अब के अरे फर्स्टली सोच्दाखेरि चाहिँ अब सोलुखुम्बु राम्रो छ होइन, आफ्नै जिल्ला पनि भयो र त्यहाँको दर्शकहरू चाहिँ एकदमै हुन्छ नि अब मलाई माया गर्ने फ्यानहरू हुनुहुन्छ। अनि सेकेन्डमा चाहिँ चितवन पनि राम्रै छ। अनि पश्चिमको कुरा गर्ने हो भने दाङमा चाहिँ धेरै हुन्छ नि एकदम फ्यानहरू, सरस्वती आयो गाउनेलाई भनेपछि चाहिँ अब गाउन आउँछ उसको सो छ भनेर पछि चाहिँ प्यान्ट टी सर्ट च्यातेर चाहिँ मेरो रकितमा नाच्ने भनेर आउनुहुन्छ के, अलि रमाइलो लाग्छ त्यो कुराहरू। अन्त अब च्यातेर आउनुपर्छ भन्ने कुरा होइन, तर एउटा मन पराइदिएर त्यो हुनु भनेको मेरो गीतमा क्रेजी हुनु हो होइन। त्यही भएर I love so much दाङको छ अडियन्सहरू होइन, अडियन्सहरू त सबै मनपर्छ। अहिलेको समयमा त प्रायले माया गर्नु भएको छ। अब हुन्छ नि आउट अफ कन्ट्री भयो, कन्ट्री भयो, अहिले त सबै फ्यानहरू धेरै हुनुहुन्छ कि माया गर्ने।
विशेष गरी धेरै मैले गीत सङ्गीतका मोडल गायिकाहरूसँग प्रश्न गरेँ, देशमा विशेष गरी पोइन्ट आउट गर्ने खालको पर्फर्मेन्स चाहिँ कुन जिल्लामा भयो नेपालमा भनेर भन्दाखेरि विशेष गरी दाङको चाहिँ कुरा उठ्छ।
हजुर
दाङका दर्शक श्रोताहरू चाहिँ गीत सङ्गीतलाई धेरै मन पराउनु हुँदो रहेछ भन्ने कुराको पनि प्रुफ हुन्छ है।
हो हो एकदमै। कति धेरै त्यहाँ पश्चिममा त के भन्छ भने प्रोग्राम गर्ने भइसकेपछि अब रेस्पोन्स पनि धेरै राम्रो होइन, अब रेस्पेक्ट पनि रेस्पोन्स पनि, अनि हुन्छ नि अब सङ्गीत भनेको के हो भनेर बुझिदिने मान्छे चाहिँ पश्चिम जस्तो लाग्छ कि मलाई। पश्चिम साइडमा अहिले त मेरो त धेरै जस्तो क्रेजी पनि त्यतै हुनुहुन्छ। अनि हुन्छ नि अहिलेको प्रोग्रामहरू नि प्रायः पश्चिमतिरै महोत्सवतिर बढी पर्ने। अब फेरि जाँदैछु, अब महोत्सवको समय छ, टन्नै छ त्यतातिरको होइन। अब पर्सिबाट त बिजी हुन्छ सायद, 1 मन्थ नै डे बाई डेको महोत्सवहरू छ, त्यही भएर त्यहाँ त्यतातिरको यति धेरै के अब हुन्छ नि अडियन्सहरू, अनि एकदम राम्रो लाग्छ।
पश्चिम क्षेत्रका अडियन्सहरू गायिका सरस्वती लामालाई असाध्यै मनपर्छ र फेरि पनि अब पश्चिमतिर को महोत्सवहरू आइरहेको छ, यात्रा छ भनेर भन्दै हुनुहुन्छ। यतिखेर हामी गायिका सरस्वती लामासँग कुराकानी गरिरहेका छौँ। स्टेजमा उक्लिसकेपछि होइन कुनै ठाउँमा यहाँको ड्रेसअपमा अलिकति नर्मल ड्रेसअप भएको यस्तो कुनै छ तपाईँको?
यसो छ अब कसो भने पोलिटिकल्स को कार्यक्रमहरूमा चाहिँ जाँदाखेरि म अलिकति अब त्यही टाइपको लगाउँछु।
अलि नर्मल खालको लगाउनुहुन्छ?
हजुर, नर्मल नै मैले गर्ने सबै ड्रेस नर्मलै हो होइन। अनि तर अब कस्तो भने अब पोलिटिकल प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ अब सबैजना चाहिँ दौरा सुरुवाल हुन्छ नि, त्यो टाइपको पोसाक हुन्छ नि त केटा मान्छेको पनि अतिथिहरूको पनि। सो अब साङ्गीतिक माहौलमा मात्रै जाँदाखेरि त सबै आर्टिस्टहरू हो, त्यही भएर चाहिँ आर्टिस्टमा चाहिँ अब को राम्रो हुने भन्ने टाइपको एउटा कम्पिटिसन टाइपको पनि देखेको छु मैले होइन।
हजुर हुन्छ।
त्यही भएर चाहिँ अब स्टेजमा जाँदाखेरि चाहिँ कसको बढी चाहिँ क्रेज हुन्छ भन्ने टाइपको ड्रेसअपले पनि देखाउँछ भन्ने लाग्छ र हुनु पनि पर्छ आर्टिस्टमा। र अब पोलिटिकलको कुरा र यो साङ्गीतिक माहौलको कुरामा जान्छ कि यो कुराहरू चाहिँ। त्यही भएर पोलिटिकलको कुरामा जाँदा पोलिटिकल स्टेज भनेको चाहिँ स्पेसली नेताहरूले के बोल्छन्, कस्तो बोल्छन् भन्ने कुरा हुन्छ भने त्यहाँनिर गीत सङ्गीत माहौल कम हुन्छ होइन। र अब आर्टिस्ट लग्नुको कारण के हो भने हाम्रो पार्टीको कुराहरू चाहिँ अब सिङ्गरहरूले बोलिदिँदा, आर्टिस्टहरूले बोलिदिँदाखेरि केही मात्रामा सुन्छन् भन्ने हिसाबले लाने हो। त्यही भएर चाहिँ त्यही अनुसार गइन्छ। म हट हुने हुन्छ नि, हट हुने नर्मल हुने भन्ने कुरा छैन।
यसको मतलब
अब सधैँ हट हो देख्नेलाई, सधैँ नर्मल हो देख्नेलाई।
त्यो यो हट र नर्मल भन्ने कुरा चाहिँ मानिसको दिमागमा भर पर्छ भन्नु है।
दिमागमै भर पर्छ। अब सुन्दर एउटा विचारले हेरोस् न होइन, दुनियाँ संसारै सुन्दर देख्छ। अब त्यो डर्टी माइन्डले सोच्ने हो भने त त्यहाँनिर, अब नेगेटिभ सोच्ने हो भने त त्यहाँनिर फुल पनि कस्तो कालो देख्छ के।
जस्तो कि यो हट भन्ने शब्द यो नेगेटिभ हो कि यो पोजिटिभ हो त?
हट भनेको त तातो हो है।
खासमा यो तातो,
तातो पानी खाँदा साँच्चीकै तातो हुन्छ नि त, अब तातो भयो भन्ने हो। अब पिरोलाई पनि तातै भनिन्छ। अब खुर्सानी टोक्दा पिरो हुन्छ होइन, अब पिरो खुर्सानी टोक्दा पिरो हुँदा हा पिरो भयो भन्ने हो। चिसो पानी खाँदा चिसो हुन्छ। आइसक्रिमलाई आइसक्रिम भन्नु पर्यो, चियालाई त चिया नै भन्नु पर्यो नि। सो अब
जस्तो कि मैले भन्न खोजेको चाहिँ यो ग्ल्यामर क्षेत्रको
ग्ल्यामर क्षेत्रको हट चाहिँ अब हट नै हुन्छ होला।
त्यो वास्तवमा यो नराम्रो शब्द होइन जस्तो लाग्छ मलाई। यहाँलाई कस्तो लाग्छ?
खै म त ब्युटिफुल माइन्डको मान्छे के म चाहिँ। अब हुन्छ नि, अब ब्युटिफुल माइन्ड बनाएर हेर्छु, ब्युटिफुल माइन्ड बनाएर हेरिदिउन् भन्ने लाग्छ। सो मलाई त एकदम राम्रै लाग्छ, सुन्दर एकदम।
सुन्दरता हो एउटा, होइन? यहाँलाई ग्ल्यामर भन्ने शब्द के हो जस्तो लाग्छ?
ग्ल्यामर शब्दहरू हुनुपर्छ। अहिले त अब झन् ग्ल्यामर वर्डहरू युज गरेको छ भने त वाउ भन्ने आउँदो रहेछ होइन। अडियन्सले चाहेको हो कि यो कुराहरू सबै, खास यो आर्टिस्टहरूले गरेकै होइन, आर्टिस्टहरूले चाहेर गरेको पनि केही पनि हुँदैन। अडियन्सहरूले के चाहन्छ त्यो गर्ने, त्यो अडियन्सलेहरूको इच्छा अनुसारको चाहिँ अब एक्टिभिटिज दिन सक्यो भने होइन आर्टिस्टको काम, आर्टिस्ट क्यापेबल आर्टिस्ट बन्छ।
एकदम तपाईँले सही कुरा गर्नुभयो। अडियन्सहरूको मनको कुरा होइन, उहाँहरूको इच्छा कस्तो छ त्यो अनुसारको चाहिँ पर्फर्मेन्स दिन सक्नु पर्यो।
दिनुपर्छ,
जसले त्यो अनुसारको पर्फर्मेन्स दिन सक्छ ऊ आर्टिस्ट नै जीवन्त हुन्छ, टिकिराख्छ भन्ने हो।
टिकिरहन्छ। यस अफकोर्स हो। अब अडियन्सहरूले दिन चाहेको कुराहरू दिन नसक।